मलाई चाहिँ प्रहरी भन्ने चाहिँ एकदमै रुचि थियो के सानैदेखि नै। मलाई एकदम चाहना चाहिँ त्यो थियो। अब पछि आफ्नो मनले मात्रै चाहेर चाहिँ नहुँदो रहेछ, परिस्थिति बाध्यता भनौँ खै के भनौँ, अब भाग्यमा पनि लेख्न पर्दो रहेछ।
के कारणले चाहिँ प्रहरी बन्न पाउनु भएन? केही समस्या थियो त्यस्तो?
समस्या त्यस्तो त थिएन, अब त्यही हो पढ्दा पढ्दै चाहिँ बिहे गर्यो। बगे पनि आँखाको दिलबाट मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई। आफ्नो चाहना इच्छाहरू पुरा गर्नको लागि चाहिँ बिहे अघि नै सबै गर्नुपर्दो रहेछ होइन। बिहेपछि चाहिँ अब समाजको कुरा सुन्नु पर्यो, श्रीमानको, सासू ससुराको भएन भनेर चाहिँ त्यसैमाथि चाहिँ अब छोराछोरी जन्मिन्छन्, के के हुन्छ होइन। त्यही भएर आफ्नो इच्छा चाहना पुरा गर्नको लागि चाहिँ बिहे अगाडि नै सबै गर्नुपर्दो रहेछ। परदेशी माया त नमारे, परदेशी कलाई नपारे। अब एउटा गीत रेकर्ड नगरुन्जेलसम्म चाहिँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्ने, अनि एउटा गीत रेकर्ड गरिसकेपछि चाहिँ अरू पनि रेकर्ड गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला, अरू पनि गर्न पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मनमा चाहिँ एकदमै उत्सुकता चाहिँ हुन्छ। जति धेरै लाए नि गुण त लाए नि गुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन। एक्लोपन भए बेलामा चाहिँ त्यो कसैसँग झगडा नभए पनि तर मनमा चाहिँ कहिलेकाहीँ चाहिँ एक्लो फिल भएको हुन्छ क्या। त्यो एक्लो फिल भएको बेलामा चाहिँ टक्क बस्यो, कानमा इयरफोन राख्यो, अनि त्यसपछि गीत सुन्यो। गीत सुनेपछि चाहिँ आनन्द आउँछ होइन। त्यसपछि मनमा भएको त्यो भारी पनि अलि हल्का भए जस्तो लाग्छ क्या। प्रेम चाहिँ मलाई लाग्छ एउटा सम्झौता हो जस्तो लाग्छ क्या प्रेम चाहिँ होइन। अब प्रेम गरिसकेपछि चाहिँ अब त्यो सबै चिजमा बाँधिनु पर्ने होइन। अब बाँधिसकेपछि चाहिँ अब त्यो भएन भने चाहिँ अब उसले ऊ छुट्छ कि भन्ने पनि डर, हराउँछ कि भन्ने डर होइन। त्यो सम्झौता जस्तो एउटा बन्धन जस्तो लाग्छ कि प्रेम। हातमा थाली फुलपाती शिरमा, फुलपाती शिरमा, भेट भएको नै रेशम देउताको मन्दिरमा फुल खसेछ। ए म त मरिजाने भनेर चाहिँ त्यस्तै सुतेर बसेर त भएन नि त, पेट त पाल्नै पर्यो होइन। पेटको लागि र अब हुन्छ नि आफ्नो छोराछोरी भयो, अब समाजको लागि भयो, जेसको लागि भए पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ। मेन गरी चाहिँ आफ्नो पेटको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। मरिलानु छ मरिजाने हो भनेर चाहिँ बसेर चाहिँ कहिले पनि हुन्न। कसै कसैलाई मन पराएको छ भने चाहिँ त्यो मान्छे चाहिँ आफूसँग भएन भने ए तँ बिना त म त मरिहाल्छु होइन, त्यो बिना म बाँच्नै सक्दैन भन्ने त्यो चाहिँ एउटा समय आउँदो रहेछ क्या होइन। अनि त्यो अनुसारले नै सायद त्यही उसमा पुगेर नै होला सबैले प्रायः यसले चाहिँ अहिले नपाएपछि चाहिँ बिछोडिनु पर्ने, अनि बिछोडिसकेपछि आत्महत्या गर्ने कारण त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ। पहिले सानो छँदा चाहिँ म गीत गाउने गर्थेँ। अब गीत गाउने पनि अब गाउँघरमा त्यस्तै त हो, स्कुलमा चाहिँ अब त्यही आफूसँग सँगै पढ्नेहरूले मात्रै चाहिँ सुन्ने, अब वनतिर जाँदाखेरि चाहिँ आफूसँग हिँड्ने सँगसाथीहरूले मात्रै सुन्ने हुन्थ्यो। अब गीत गाइसकेपछि चाहिँ योमा चाहिँ यस्तो प्रतिभा पनि रहेछ है भनेर चाहिँ प्रायःले चाहिँ भन्नुहुन्छ, राम्रो रहेछ स्वर चाहिँ, अरू पनि गाउनुपर्छ, कहिले आउँछ अरू गीतहरू भनेर चाहिँ भन्नुहुन्छ। आफूले मात्रै चाहेर पनि नहुने हो, त्यसमा चाहिँ भाग्यमा पनि हुनुपर्दो रहेछ के होइन। अब म गर्छु है भनेर चाहिँ आँट्ने अनि गरी नपुऱ्याउँदाखेरि चाहिँ त्यसमा चाहिँ अब भाग्यले पनि साथ दिने नदिने भन्ने चाहिँ हुँदो रहेछ कि।
नमस्ते, म हौँ वीरेन्द्र ओली।
तपाईँ यति बेला जलजला टिभी हेर्दै हुनुहुन्छ। एकैसाथ हामी फेसबुक पेज र युट्युबमा आउने गर्दछौँ र साथै टिकटकमा पनि हामी क्लिप्सहरू छोड्ने गर्दछौँ। पछिल्लो समयमा सामाजिक सञ्जाल नै हो हामीले प्रयोग गर्ने भनेको र धेरै प्रतिभाहरू अथवा राजनीतिक बहसहरू अथवा धेरै किसिमका घटना परिघटना जे जे छन् नि ती कुराहरू हामीले फेसबुक मार्फत अथवा युट्युब मार्फत देखाइरहेका छौँ। देशको राजनीतिक अवस्था होस् र प्रधानमन्त्रीका कुरा होस्, मन्त्रीका कुरा होस्, जुनसुकै कुराहरू पनि हामीले अनलाइनको माध्यमबाट प्राप्त गर्न सक्छौँ। त्यसै गरी हामी गीत सङ्गीतलाई पनि माया गर्छौँ। यस्तै कलाकार, गायक, गायिका, मोडल, डान्सरहरूसँग पनि कुराकानी गर्ने प्रयत्न भने पक्कै गरिरहेकै हुन्छौँ। नव कलाकारलाई स्थान दिने हाम्रो दायित्व हो। त्यसै गरी हामीले सञ्चार क्षेत्रमा परिवर्तनको आवाज भनेर पनि आवाज उठाइरहेका छौँ र आज यही क्रममा हामीले एकजना नव गायिकालाई लिएका छौँ। उहाँले एउटा गीतभरि गाइसक्नु भएको छ भन्ने खबर हामीले प्राप्त गरेका थियौँ र उहाँको स्वर साह्रै मिठो छ भन्ने कुरा सुनेपछि हामीलाई यति बेला स्टुडियोमा निम्ताएका छौँ। उहाँ कस्तो गीत गाउनुहुन्छ, कसरी चाहिँ उहाँले गाइराख्नु भएको छ, जीवनयापन कसरी गर्नुभएको छ भन्ने बारेमा उहाँका गीतहरू पनि सुन्नेछौँ र उहाँको परिचय पनि म उहाँबाटै लिनेछु। जीवन, जगत र अन्तरङ्गबारे कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते,
यहाँको परिचय तपाईँकै मुखबाट।
धन्यवाद। मेरो नाम चाहिँ टिका मगर, मेरो घर चाहिँ बङ्गलाचुली 4 पर्छ।
बङ्गलाचुलीबाट दाङसम्मको यात्रा गरेर यहाँसम्म आउनु भएको छ टिका मगर। गीत मिठो गाउनुहुन्छ अरे भन्ने सुनेका छौँ। कतिको मिठो गीत गाउनुहुन्छ यहाँले?
त्यति मिठो त खै मलाई त लाग्दैन, तैपनि अब अरूले चाहिँ भन्नुहुन्छ मिठो नै गाउँछ भनेर भन्नुहुन्छ। म त्यति मिठो चाहिँ गाउन सक्दैन,
साथीहरूले चाहिँ मिठो गीत गाउँछ भन्नुहुन्छ।
साथीहरूले चाहिँ भन्नुहुन्छ।
यो मैले सुरुवातमै सोध्ने कुरा धेरैलाई मैले प्रश्न गर्छु, यो गीत गाउनुपर्छ अथवा म गीत गाउँला अथवा पहिलेदेखि गाउँथेँ भन्ने सोच चाहिँ कहिलेदेखि थियो अथवा सानैबाट गाउनुहुन्थ्यो अथवा कसैले तैँले गाउनुपर्छ भन्ने भयो?
मलाई यस्तो हो, यो गाउनै पर्छ भन्ने चाहिँ होइन, मेरो सानै बच्चादेखि नै रुचि भनेको चाहिँ गीत गाउने नै हो। मलाई चाहिँ सानैबाट कस्तो हुन्थ्यो भने चाहिँ गीतहरू सुनेपछि चाहिँ म पनि यस्तो गाउन पाएँ कस्तो हुन्थ्यो होला, त्यस्तो गीत रेकर्ड गर्न पाएँ, मेरो स्वर पनि अरूलाई सुनाउन पाएँ कस्तो हुन्थ्यो होला भन्ने चाहिँ सोच चाहिँ आउँथ्यो सानैबाट नै।
सानैबाट सोच्नुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो।
हजुर,
कहाँ कहाँ गुनगुनाउनुहुन्थ्यो? जस्तो काम थियो हुन्छ होला नि त गाउँमा तपाईँको होइन, त्यो के के गर्न जाँदा गीत गाउनुहुन्थ्यो?
गुनगुनाउने त अब घाँस काट्न जाने बेला भयो, गोठालो जाने बेला भयो होइन। त्यसपछि स्कुलमा चाहिँ कार्यक्रमहरू हुन्थ्यो, स्कुलमा कार्यक्रमको बेला पनि भाग लिने गर्थेँ।
कहिले पुरस्कार जित्नु भएको छ गीत गाएर, केही याद छ?
पुरस्कारहरू त सानैदेखि नै जितियो जित्न चाहिँ, तर त्यति राम्रो स्थान लिएर चाहिँ जितिएन, कहिले पनि प्रथम हुन चाहिँ सकेन होइन, तर हल्का फुल्का चाहिँ भएँ।
हल्का फुल्का। पक्कै पनि तपाईँको सुरुवातमा एउटा गीत सुन्ने कोसिस गर्छौँ हामी, त्यसपछि फेरि जोडिनेछौँ, किनभने दर्शकहरूलाई चाहिँ यो कुरा मात्रै अगाडि बढायो, गीत चाहिँ कस्तो थियो भन्ने लाग्ला होइन। त्यो कारणले एउटा गीत सुनौँ तपाईँको कुनै पनि मनपर्ने गीत तपाईँको, र त्यसपछि फेरि कुराकानीमा जोडिन्छौँ।
हुन्छ, धन्यवाद। त्यति स्वर त त्यति राम्रो छैन, त्यति गाउन त सक्दैन, तैपनि म कोसिस गर्छु। बगे पनि आँखाको दिलबाट मेटाउन सकिन दिलबाट, बग्यो खोली सागर भेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई, तिमीले माया मारेछौ थाहा भयो, कहाँ जाऊ अब झल्को मेट्नलाई। धन्यवाद।
गीत तपाईँले एल्बममा पनि एउटा गीत रेकर्ड गर्नुभएको छ भन्ने सुनेका थियौँ हामीले।
हजुर,
कस्तो हुँदो रहेछ अब तपाईँ त गीत गाइरहेको मान्छे स्टुडियोमा जाँदा अथवा गाउँघरमा गाइरहेको मान्छे स्टुडियोमा गएर गाउँदा कतिको फरक भयो?
फरक त अब यहाँ जति जस्तो गएको छ त्यो तरिकाले चाहिँ नहुँदो रहेछ, अलिक फरक त फरकै हुँदो रहेछ। अब पहिलोचोटि रेकर्ड गर्न जाँदा अहिले यहाँ पनि म अलि नर्भसै छु, यो पहिलोचोटि हो मेरो इन्टरभ्यू पनि। उता जाँदा पनि म अलि नर्भसै थिएँ।
गाउन सक्नुभयो जे होस्, गाइयो गीत।
गाउन चाहिँ सकियो, गाउन चाहिँ गाइयो, तर आफूले सोचेभन्दा चाहिँ फरक हुँदो रहेछ।
राष्ट्रिय कलाकार गीत निकालेपछि अथवा एउटा एल्बम निकालेपछि राष्ट्रिय कलाकार हुन्छ अरे भन्छन् हो, कस्तो लाग्यो आफूलाई चाहिँ?
खै भन्नलाई चाहिँ भन्छन् के र, अब खै म त्यति थाहा छैन मलाई।
तपाईँलाई के छ, अझै पनि गीत गर्ने हुटुटी कतिको छ? अब गीत अझै पनि गाउनु पर्ला, यस्तै एउटा त गाइयो अथवा अर्को गीत गाउँला भन्ने रहर, अथवा सकिन्छ कि सकिन्न गाउन, लगानीका कुराहरू हुन्छन्
अब अहिले चाहिँ कस्तो छ भने गीत गाउनको लागि चाहिँ लगानी नै गर्नुपर्ने के, आफूसँग पैसा छ भने चाहिँ गीत क्षेत्रतिर चाहिँ गीत सङ्गीत क्षेत्र चाहिँ लाग्न सजिलो हो। आफूसँग छैन भने चाहिँ अब अरूले चाहिँ ल यसरी आइज है गाउन भने चाहिँ कसैले पनि नबोलाउने रहेछ होइन। त्यही भएर अब मनमा त अब अब कौतूहलता त जसलाई पनि लगाइहाल्छ नि होइन। अब एउटा गीत रेकर्ड नगरुन्जेलसम्म चाहिँ गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्ने, अनि एउटा गीत रेकर्ड गरिसकेपछि चाहिँ अरू पनि रेकर्ड गर्न पाए कस्तो राम्रो हुन्थ्यो होला, अरू पनि गर्न पाए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने चाहिँ मनमा चाहिँ एकदमै उत्सुकता चाहिँ हुन्छ।
भइरहन्छ। त्यस्तो गीत गाउनु भएको छ एउटा, फेरि पनि यहाँको गीत सुन्न पाउँला भन्ने आशा छ हामीले पनि। गायिका बनिराख्दाखेरि जस्तो एउटा म गायिका भएँ, अलिअलि दुई चारजनाले चिने अथवा म चाहिँ यहाँसम्म पुगेँ भन्दाखेरि साथीभाइहरूले चाहिँ के प्रतिक्रिया दिइरहेछन् त्यो गीत आइसकेपछि चाहिँ?
आइसकेपछि चाहिँ कतिलाई चाहिँ थाहा थिएन कि अब पहिले सानो छँदा चाहिँ म गीत गाउने गर्थेँ। अब गीत गाउने पनि अब गाउँघरमा त्यस्तै त हो, स्कुलमा चाहिँ अब त्यही आफूसँग सँगै पढ्नेहरूले मात्रै चाहिँ सुन्ने, अब वनतिर जाँदाखेरि चाहिँ आफूसँग हिँड्ने सँगसाथीहरूले मात्रै सुन्ने हुन्थ्यो। अब गीत गाइसकेपछि चाहिँ योमा चाहिँ यस्तो प्रतिभा पनि रहेछ है भनेर चाहिँ प्रायले चाहिँ भन्नुहुन्छ, राम्रो रहेछ स्वर चाहिँ, अरू पनि गाउनुपर्छ, कहिले आउँछ अरू गीतहरू भनेर चाहिँ भन्नुहुन्छ। म चाहिँ आउँछ बिस्तारै बिस्तारै आउँछ भनेर चाहिँ भन्छु। अब आउनु चाहिँ कहिले आउने हो थाहा छैन।
गीत सङ्गीत बाहेक तपाईँका अरू रुचिहरू के थिए? तपाईँले गर्नुपर्छ अथवा म यो गर्छु भन्ने केही छन् गीत सङ्गीत बाहेकको?
मलाई गीत सङ्गीत बाहेक सानैदेखि रुचि चाहिँ मलाई चाहिँ प्रहरी भन्ने चाहिँ एकदमै रुचि थियो के, सानैदेखि नै मलाई एकदम चाहना चाहिँ त्यो थियो। अब पछि आफ्नो मनले मात्रै चाहेर चाहिँ नआउँदो रहेछ, परिस्थिति बाध्यता भनौँ खै के भनौँ, अब भाग्यमा पनि लेख्न पर्दो रहेछ।
के कारणले चाहिँ प्रहरी बन्न पाउनु भएन? केही समस्या थियो त्यस्तो?
समस्या त्यस्तो त थिएन, अब त्यही हो पढ्दा पढ्दै चाहिँ बिहे गर्यो, अनि त्यसपछि समस्या चाहिँ त्यही नै हो, त्यही नै हो।
तपाईँको बिहे भइसकेको छ भनेपछि उहाँको बिहे भइसकेको छ है, लाइन नमार्नु होला पक्कै पनि दर्शकहरूले। यहाँको के हो प्रेम विवाह जस्तो पढ्दा पढ्दै भाग्नुभयो कि प्रेम विवाह भयो कि माघी बिहे भयो कि कस्तो भयो?
मेरो त्यस्तो माघी विवाह चाहिँ होइन, मेरो प्रेम विवाह नै हो, भागेरै गरेको हो।
भाग्नुभयो, स्कुलबाटै भाग्नुभयो?
हजुर, स्कुलबाट चाहिँ होइन, म एसएससी ठ्याक्क 69 सालमा चाहिँ एसएससी दिएँ, अनि एसएससी दिइसकेपछि चाहिँ बिहे गरेँ।
पहिलो प्रेममै भाग्नुभयो कि दोस्रो पहिलो केही भयो?
होइन होइन, पहिलो नै हो, दोस्रो चाहिँ होइन, पहिलो नै हो।
पहिलो प्रेमकै बिहे। के छ जिन्दगी बिहे पहिलाको राम्रो कि बिहे पछिको राम्रो?
यस्तो हुँदो रहेछ, अब आफ्नो चाहना इच्छाहरू पुरा गर्नको लागि चाहिँ बिहे अघि नै सबै गर्नुपर्दो रहेछ होइन। बिहेपछि चाहिँ अब समाजको कुरा सुन्नु पर्यो, श्रीमानको, सासू ससुराको भएन भनेर चाहिँ त्यसैमाथि चाहिँ अब छोराछोरी जन्मिन्छन्, के के हुन्छ होइन। त्यही भएर आफ्नो इच्छा चाहना पुरा गर्नको लागि चाहिँ बिहे अगाडि नै सबै गर्नुपर्दो रहेछ भन्ने चाहिँ मैले त्यसरी चाहिँ।
जस्तो गीत गाइराख्न तपाईँ चाहिँ जस्तो कार्यक्रममा कतै गइराख्न पर्यो भने श्रीमानको कतिको साथ सहयोग छ अहिले तपाईँलाई चाहिँ जा गर्नुपर्छ भन्नुहुन्छ कि त्यो गरेर के फाइदा छैन किन गर्ने भन्नुहुन्छ?
यस्तो हुन्छ। अब घरको अवस्था अनुसार नै हो हेर्ने त, जे होस् अब सकेसम्म भ्याउन्जेलसम्म चाहिँ जा गर्नै भन्नुहुन्छ।
जे होस् त्यस्तो रोकथोक गर्ने, गाउनुहुन्न हिँड्नुहुन्न भन्ने छैन, बुझ्ने हुनुहुन्छ, जे भए पनि बुझ्ने हुनुहुन्छ र गीत सङ्गीतमा तपाईँ जान्नु पाउनु भएको छ।
नै त्यस्तो चाहिँ छैन, बुझ्ने चाहिँ हुनुहुन्छ।
केही मनमा लाग्छ म गायिका जस्तो स्टेजहरू अहिले कार्यक्रम भइरहन्छन् नि, जस्तो महोत्सव मेलामा गएर स्टेजमा दर्शकको अगाडि एकदम गाउन पाए हुन्थ्यो भन्ने रहर छ कि छैन, कि गाउनु भएको छ कि छैन अहिलेसम्म?
मैले अहिलेसम्म चाहिँ गएको छैन। अब सामान्य कार्यक्रमहरूमा त अब त्यस्तै भाग लिने गाउने चाहिँ गरेको छु, तर स्टेजमै गएर अरू म मेला महोत्सवको बेला चाहिँ जाने गाउने चाहिँ गरेको छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म गाउनु भएको छैन। रहर चाहिँ छ कि छैन?
रहर चाहिँ छ नि, अब सबैको सामु चाहिँ देखिन पाए हुन्थ्यो, आफूलाई चाहिँ चिनाउन पाए हुन्थ्यो भन्ने रहर त जसलाई पनि लाग्छ नि।
सबैलाई रहर लाग्छ, टाइम छैन अथवा अवसर मिलेको छैन, के मिलेको छैन,
त्यसमा अब टाइम पनि भयो, अवसर पनि नमिल्या भएन, दुइटै।
दुइटै कुराहरूले डिपेन्ड गरिरहेछ। जे होस् तपाईँ अझै पनि उच्च स्तरमा जाने चाहना छ तपाईँको।
चाहना चाहिँ छ। अब हेरौँ अब कतिको म आफै कति अगाडि बढ्न सक्छु र भाग्यलाई चाहिँ कति साथ दिन्छ भन्ने, समयले चाहिँ कति साथ दिन्छ भन्ने हो।
भाग्यलाई तपाईँले चाहिँ कतिको ऊ गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
म त विश्वास गर्छु, धेरै नै विश्वास गर्छु म।
विश्वास गर्नुहुन्छ। भाग्यमा चाहिन्छ नै हो, भाग्यमा भएको जस्तो भन्छन् नि, भाग्यमा भएपछि मात्रै पाइन्छ हर कुरा भन्ने, त्यो चाहिँ एकदम सत्य जस्तो लाग्छ।
सत्य जस्तो भन्दा पनि अब आफूले मात्रै चाहेर पनि नहुने हो, त्यसमा चाहिँ भाग्यमा पनि हुनुपर्दो रहेछ क्या, होइन? अब म गर्छु है भनेर चाहिँ आँट्ने अनि गरी नपुऱ्याउँदाखेरि चाहिँ त्यसमा चाहिँ अब भाग्यले पनि साथ दिने नदिने भन्ने चाहिँ हुँदो रहेछ कि। म चाहिँ एकदम विश्वास गर्ने मान्छे हो।
पक्कै पनि भाग्यलाई विश्वास गर्दै फेरि गीत सुन्छौँ हामी। तपाईँलाई मनपर्ने गीत त धेरै होला नि होइन?
मलाई मनपर्ने गीतहरू त धेरै नै छन् छन त, तर पनि यस्तो बेलामा चाहिँ जाने गीत पनि बिर्सिँदो रहेछ।
ल एउटा नबिर्सेर एउटा गीत फेरि सुनाइदिउँ दर्शकहरूलाई। कुन गीत सुनाउँछौँ हामी?
मैले चाहिँ कुन गीत गाउँछु भने आदरणीय खेमसुन्जे सेन्चुरीको र शान्तिश्री परियारको तल्लो बाटो भन्ने गीत चाहिँ गाउन चाहन्छु।
सुनौँ।
अब कस्तो हुन्छ।
एकदम
समयमै सुते माया समयमै उठे, हिसाब किताब छैन माया कति खुसी छुटे, फर्केर आउला कि नै फेरि हुनै दिन, डाकै छोडी रुन मन छ काखमा कुनै दिन, डाकै छोडी रुन मन छ काखमा कुनै दिन, परदेशी माया त नमारे, परदेशी कलै नपारे, परदेशी माया त नमारे, परदेशी कलै नपारे। धन्यवाद।
मिठो गीत गाउनुहुन्छ,
मिठो तपाईँहरूले कस्तो मान्नुभयो?
एकदम मिठो गीत छ। यहाँको कुनै दुःख पीडाहरू छन् यो जीवनकाल आउँदासम्ममा, यो बिर्सिनै नसकिने क्षण मसँग छ, यो पीडा मैले कहिल्यै भुल्दिनँ भन्ने केही छन् तपाईँका मनमा चोटहरू?
यस्तो हुन्छ, अब चोटहरू त अब हुन्छन् होला हुन त, तैपनि त्यस्तो एकदमै अविस्मरणीय क्षण बनेर चाहिँ कुनै चोटहरू चाहिँ अहिलेसम्म बसेको छैन।
पीडा दुःख कतिको पाउनुभयो, सङ्घर्ष कति गर्नुभयो, जस्तो सानोदेखि घरमा भनौँ अथवा बिहे गरिसकेपछिका कुराहरू केही मनैमा यो चाहिँ भुल्दिनँ होला भन्ने केही?
बिहे गरिसकेपछि सङ्घर्ष त गरियो, अब बिहे नगरुन्जेल पनि अब त्यस्तो माइतमा पनि खासै त्यस्तो सङ्घर्ष चाहिँ गरेन गर्न त। अब सामान्य घरको काम चाहिँ सबै गरियो गर्न चाहिँ, तर त्यति भएन। बिहेपछि चाहिँ अलि त्यति भने जस्तो चाहिँ भएन, सङ्घर्ष चाहिँ गर्नु पर्यो
अहिले के छ? अहिले खुसी हुनुहुन्छ परिवारमा, जे होस् सबै पुग्या जस्तो भएको छ, जे होस् जीवन यस्तै रहेछ भनेर चाहिँ राम्रै भइरहेछ,
एकदम। अहिले बिहेपछि चाहिँ भोगाइ धेरै भोगाइ भएर पनि होला, अब अहिले पहिलेभन्दा चाहिँ अहिले धेरै राम्रो छ।
राम्रो छ। जीवन के रहेछ त? तपाईँले यो सब उमेर आउँदासम्म के बुझ्नुभयो जीवनलाई?
जीवनलाई त कसरी बुझेको छु भने अब सुख दुःख नै हो जीवन त। म अरू त अब कसरी बयान गर्न सक्छु र होइन, सक्दैन। त्यही अब जीवन भन्ने चाहिँ दुःख नहुँदै चाहिँ यसरी जिउनुपर्छ भनेर चाहिँ थाहा नहुँदो रहेछ। दुःख सुख मात्रै भएर चाहिँ मान्छे मात्तिने, दुःख मात्रै भएर चाहिँ दुःख भयो भने चाहिँ कसरी कुन ठाउँमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भनेर चाहिँ सिकिँदो रहेछ। अब सुख दुःख नै हो जीवन चाहिँ।
प्रेम के हो तपाईँको परिभाषामा? जे होस् बिहे बन्धना बाँधिसक्यो भने प्रेममै हुनुहुन्छ होला, के लाग्छ प्रेम के रहेछ?
प्रेम चाहिँ मलाई लाग्छ एउटा सम्झौता हो जस्तो लाग्छ कि प्रेम चाहिँ, होइन। अब प्रेम गरिसकेपछि चाहिँ अब त्यो सबै चिजमा बाँधिनु पर्ने होइन। अब बाँधिसकेपछि चाहिँ अब त्यो भएन भने चाहिँ अब उसले ऊ छुट्छ कि भन्ने पनि डर, हराउँछ कि भन्ने डर होइन। त्यो सम्झौता जस्तो एउटा बन्धन जस्तो लाग्छ कि प्रेम चाहिँ।
प्रेममा मृत्युवरण गरिराख्नुपर्ने भइरहेछ। एउटा गायिकाले पनि मृत्यु भर्खरै मात्रै पनि नितो पौडेलको ऊ मृत्यु भएको छ, उहाँले पेट्रोल छर्केर मृत्यु गर्नुभएको छ। धेरैजनाहरूको प्रेममा मृत्यु हुन्छ।
अथवा छुट्ने हुन्छ अथवा दुखाउँछ त्यसले, त्यो चाहिँ किन हुँदो रहेछ? केही तपाईँको मनमा केही लाग्छ?
त्यो चाहिँ सबैको कस्तो हुँदो रहेछ, त्यो एउटा उमेर अनुसार हुन्छ होइन। उमेर अनुसार कस्तो हुँदो रहेछ भने अब कसै कसैलाई मन पराएको छ भने चाहिँ त्यो मान्छे चाहिँ आफूसँग भएन भने ए तँ बिना त म त मरिहाल्छु होइन, त्यो बिना म बाँच्नै सक्दैन भन्ने त्यो चाहिँ एउटा समय आउँदो रहेछ क्या होइन। अनि त्यो अनुसारले नै सायद त्यही उसमा पुगेर नै होला सबैले प्रयासले यसले चाहिँ अहिले नपाएपछि चाहिँ बिछोडिनु पर्ने अनि बिछोडिसकेपछि आत्महत्या गर्ने कारण त्यही नै होला जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि सामाजिक सञ्जालहरू धेरै मात्रामा प्रयोग गरिन्छ अहिले पछिल्लो समयमा। हामीले पनि भन्यौँ, जुन हामीले बनाइरहेको भिडियोहरू फेसबुक, टिकटक लगायतका युट्युबहरूमा राख्ने चलन छ। तपाईँले चाहिँ कतिको त्यसलाई चाहिँ उपयोग गर्नुभएको छ? पछिल्लो समयमा फेसबुकले पनि मोनिटाइज दिएर पैसा कमाउने सिस्टम नेपालमा ल्याएको छ, अथवा टिकटक पनि चलाएर त्यसबाट पनि तपाईँका गीत प्रस्तुत गर्न सकिन्छ। कतिको प्रयोग गर्नुहुन्छ यी सामाजिक सञ्जालहरू?
सामाजिक सञ्जाल फेसबुक पनि म त्यस्तो खासै त चलाउँदैन अब फेसबुक चाहिँ होइन। अब यसो त्यता हेर्ने को कोले के पोस्ट गरिरहेको छ भन्ने चाहिँ हुन्छ। म बढी हेर्ने भने चाहिँ टिकटक हो। टिकटक लाइभमा बस्ने, गीत गाउने होइन, त्यस्तै त्यही नै हो।
गीत गाएर तपाईँले चाहिँ केही आम्दानी गर्नुभएको छ? गिफ्टहरू आउँछ अरे भन्छन् नि टिकटकतिर, तपाईँको चाहिँ आउने गरेको चाहिँ छैन?
त्यस्तो गिफ्टहरू आउने भन्दा पनि अब म त्यस्तो ठुलो टिकटकर त होइन हुन त, तैपनि म सामान्य लाइफमा मात्रै बस्ने हो, बस्ने गीत गाउने मात्रै हो। गीत गाउनेहरूसँग भेट, गीत गाउने त्यस्तै चाहना भएकोहरू, इच्छा भएकोहरू चाहिँ अलिअलि गाउन सक्नेहरूसँग चाहिँ बस्छु, गीत गाउने अलिअलि दोहोरी सोरी गाउने चाहिँ हुन्छ। तर त्यस्तो गिफ्टै दिने होइन, पैसै कमाउने भन्ने चाहिँ छैन, त्यस्तो चाहिँ छैन।
छैन। ठिकै छ। ती टिकटकका साथीहरू, युट्युबका साथीहरूको लागि फेरि एउटा गीत गाइदिनु त। हामी आज गीतै सुन्ने पक्षमा चाहिँ हामी अलि धेरै जसो गीत सुन्न दर्शकहरूलाई चाहिँ उत्साहित लाग्छ। यहाँको स्वर पनि मिठो छ भनेर आइरहेछ होइन, हामी पनि मिठो नै लागिरहेछ हामीलाई पनि। तपाईँको स्वर फेरि कुनै गीत, एउटा कुनै गीत सुनौँ, त्यसपछि दोस्रोमा फेरि अहिले तपाईँको आफ्नै गीत पनि सुनौला।
हुन्छ। हातमा थाली फुलपाती शिरमा, फुलपाती शिरमा, भेट भएको थियो नै रेशम देउताको मन्दिरमा फुल खसेछ। मैले हेरे उनलाई सानो, उनले हेरे मैलाई नि, ख्याल ख्यालैमा ओइनेर माया बसेछ हो, ख्याल ख्यालैमा ओइनेर माया बसेछ। धन्यवाद।
गीत सङ्गीत के हो तपाईँका लागि? अब मैले प्रेमको बारेमा सोधेँ, जीवनको बारेमा सोधेँ, गीत सङ्गीत चाहिँ तपाईँको परिभाषा के दिनुहुन्छ? सबको आफ्ना परिभाषा छ।
गीत सङ्गीतको परिभाषा त अब खै त्यति म गीत सङ्गीतमा त्यति पोख्त त छैन छन त होइन, म त्यति थाहा चाहिँ छैन। तर गीत सङ्गीत चाहिँ मलाई अहिले कस्तो भइदियो भने चाहिँ एउटा नसाको रूपमा चाहिँ बस्थ्यो कि गीत सङ्गीत चाहिँ। अब जुनसुकै टाइममा पनि बसेर चाहिँ गीत गाउने गर्दाखेरि चाहिँ त्यो अब त्यो नसा जस्तो लाग्छ क्या मलाई गीत सङ्गीत चाहिँ।
गीत सङ्गीत तपाईँको लागि चाहिँ नसा, पानी पानी रगत रगतमा चाहिँ तपाईँको गीत सङ्गीत छ।
मेरो लागि चाहिँ नसा एकदमै।
जहाँ पनि गुनगुनाउनुहुन्छ गीत, काहीँ साथीहरूसँग जाँदा, यात्रा गर्दा तपाईँ लेख्नु पनि हुन्छ गीत, कोर्नु पनि हुन्छ।
गीत चाहिँ म पहिले नै कोर्न चाहिँ कोरेको हो होइन, त्यति आफै शब्द आफै भाका बनाएको, तर अब त्यही त हो, आर्थिकको कारणले गर्दा चाहिँ केही पनि गर्नु सकेको छैन। त्यो चाहिँ कापी र कलममै सीमित भइदियो।
जन्म, मृत्यु र हुन्छ नि विवाह, तिनवटा चिजहरू जीवनमा अपरिहार्य छन्, यो जसको पनि हुने गर्दछ। यसलाई चाहिँ जीवन भन्छौँ कि हामीले एउटा होइन, उत्सवको रूप भन्छौँ हामी। जस्तो मृत्यु पनि एक उत्सव हो भन्ने गर्छौँ हामीहरू होइन। जीवनमा यति मृत्यु गर्नु नै छ भनिन्छ नि, त्यो दिन जन्म भयो त्यो दिन नै मृत्यु भइसक्यो भनेर हाम्रो वैज्ञानिकहरूले पनि परिभाषा गर्नुहुन्छ। तर यति जीवनमा यति सङ्घर्ष किन भइरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ? एक दिन जानु नै छ छोडेर, तर यति सङ्घर्ष किन भइरहेछ?
सङ्घर्ष त यस्तो हो, अब सङ्घर्ष नगरिकनै कसरी बाँच्न सकिन्छ त, सकिन्न नि त। ए म त मरिजाने भनेर चाहिँ त्यस्तै सुतेर बसेर त भएन नि त, पेट त पाल्नै पर्यो होइन। पेटको लागि र अब हुन्छ नि आफ्नो छोराछोरी भयो, अब समाजको लागि भयो, जेसको लागि भए पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ। मेन गरी चाहिँ आफ्नो पेटको लागि चाहिँ सङ्घर्ष गर्नुपर्छ। मरिलानु छ मरिजाने हो भनेर चाहिँ बसेर चाहिँ कहिले पनि हुन्न,
आशाको दूरीमा हामी बाँचिरहेका छौँ। त्यो एउटा आशा छ जुन टार्गेट पुरा गर्नुपर्छ भन्दा भन्दै के गर्छौँ हामी, एक दिन अस्ताइन्छ।
अस्ताइन्छ।
खुसीको जीवन बाँचिराख्नु भएको छ कि दुःखीको जीवन बाँचिराख्नु भएको छ तपाईँ?
अहिले अब यस्तो हो, क्षणिकको खुसी हुन्छ, क्षणिकको दुःख हुन्छ, त्यही त हो। दुःख सुख गरेरै अहिलेसम्म चाहिँ बाँचिएकै छ।
जीवनमा धेरै झगडा पर्छ अरे दुईजनाको भन्छन् नि, जस्तो श्रीमान श्रीमती बिचको कहिलेकाहीँ कुटाकुट हुने, कहिले माया हुने, तपाईँहरूको झगडा चाहिँ कतिको पर्छ?
झगडा त्यति चाहिँ पर्दैन पर्न चाहिँ, तर अब आगो पनि त नठोसी कहाँ बल्छ र होइन। अब दुईजनामा झगडा चाहिँ परिहाल्छ, नपर्ने होइन, तर त्यस्तो मरुन्जेल चाहिँ भएको छैन।
परिहाल्छ त्यस्तो भएको छैन भन्ने गरिन्छ।
भएको छैन।
तिमी राजा भए म रानी पो हुनुपर्छ, एउटा आगो भए अर्को पानी पो हुनुपर्छ, कसको हुँदैन र कल अनि झगडा, होइन? के भन्नुपर्छ अरे, एउटा आगो भए एउटा पानी बन्नुपर्छ, साँचो माया खरबारी हो, आगो सल्केपछि बलिरहन्छ, के यस्तै भन्छन् है, मैले सुनेको छु, यस्तै यस्तै जीवनमा भइरहन्छ भन्ने चाहिँ लाग्छ है मलाई पनि।
यस्तै हो, यस्तै हो,
त्यो कारणले गर्दाखेरि हरेक कुराहरू हुन्छन् रे कि मिलन बिछोड दुःख सुख सबै कुरामा छौँ, तर पनि यी सबै कुराहरू भुलाउनलाई गीत सङ्गीतले मद्दत गर्छ। जस्तो गाडीमा हिँड्दा हामी गीतै सुन्नुपर्छ, कहीँ जाँदा गीतै सुन्छौँ, गीत सङ्गीत नभई नहुने चिज हो। तपाईँलाई लाग्छ?
एकदमै लाग्छ। अब कुनै कुनै बेला चाहिँ एक्लोपन भएको बेलामा चाहिँ त्यो कसैसँग झगडा नभए पनि तर मनमा चाहिँ कहिलेकाहीँ चाहिँ एक्लो फिल भएको हुन्छ क्या। त्यो एक्लो फिल भएको बेलामा चाहिँ टक्क बस्यो, कानमा इयरफोन राख्यो, अनि त्यसपछि गीत सुन्यो। गीत सुनेपछि चाहिँ आनन्द आउँछ होइन। त्यसपछि मनमा भएको त्यो भारी पनि अलि हल्का भए जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ।
यस्तो हुन्छ। तपाईँले कुनै कलाकारसँग म गीत गाउन पाए हुन्थ्यो यो कलाकारसँग, अथवा यो कलाकारसँग मेरो स्वर राख्न पाए हुन्थ्यो भन्ने चाहिँ कोहीसँग त्यस्तो छ?
अब चाहना त किन नहोस् नि, चाहना त अब कति ठुला ठुला छ, तर सोचे जस्तो कहाँ हुन्छ र, हुँदैन नि त। त्यो त अब आफू पनि पुग्न सक्नु पर्यो, सङ्घर्ष त्यही अनुसारको गर्नु पर्यो।
तपाईँ जस्तो गीत गाउँदाखेरि त दुवैजना सँगै गाउनुपर्छ होला सायद लाग्थ्यो स्टुडियोमा पुग्दाखेरि, तर सिङ्गल गीत गाउनुपर्छ नि होइन त्यहाँ गइसकेपछि। तर पनि तपाईँलाई कस्तो लाग्थ्यो स्टुडियोमा गएछ सँगै गायक गायिकाले गाउनुपर्छ होला जस्तो लाग्थ्यो कि लाग्थेन पहिला?
मलाई चाहिँ अब सँगै गाउने हुन्छ होला, अनि त्यसपछि गाउन सकिन्न होला भन्ने लाग्थ्यो होइन। त्यसमा चाहिँ अब म्युजिक अनुसार मिलाउनु पर्दो रहेछ, अनि त्यसपछि फरक फरक गरेर चाहिँ गाउनु पर्दो रहेछ, यस्तो हल नहुँदो रहेछ। ए पुरा उम्सेर हेर्नु कस्तो।
लोकदोहोरी गाउन जान्नुहुन्छ हुन्न?
लोकदोहोरी मतलब ए दोहोरी त्यति साह्रो त आउन्न आउन त, तैपनि अब काम चाहिँ चलाइन्छ परिआएमा।
दोहोरी लड्नु भिड्नु भएको छ कहीँ दोहोरीमा प्रतियोगितामा?
प्रतियोगितामा म टिकटक लाइभहरूमा चाहिँ गएँ पनि अब, तर प्रत्यक्ष रूपमा चाहिँ अहिलेसम्म कसैसँग चाहिँ भएको छैन।
प्रत्यक्ष रूपमा गायक गायिकाहरू को कोलाई चिन्नुहुन्छ अथवा भेट्नु भएको छ, भेटघाट भएको छ कि छैन? अलिकति चलेका गायक गायिकाहरू योसँग भेट भयो, योसँग फोटो खिचेँ भन्ने टाइपको
म कसैसँग त्यस्तो परिचित चाहिँ भएको छैन, कोहीसँग पनि त्यस्तो भएको छैन।
रहर छैन? कहिलेकाहीँ भेटघाट हुन्न?
यस्तो हो, रहर चाहिँ हुन्छ नहुने होइन होइन। अब मेला महोत्सव गएको बेला हो, म मेला महोत्सव चाहिँ अहिलेसम्म महोत्सव चाहिँ कस्तो हुन्छ त्यो थाहा छैन होइन, महोत्सव चाहिँ हेरेको छैन। त्यसपछि अब प्रायः जस्तो भेट हुने भने चाहिँ स्टुडियोतिर काठमाडौँतिर नै हो भेट हुने। अब काठमाडौँतिर पनि गयो, आफ्नो काम भ्यायो अनि फर्क्यो। त्यो स्टुडियोतिर धाउने काम पनि हुन्न। अब एकतिर आफ्नो काम हुन्छ अनि अर्कोतिर कता हुन्छ कता हुन्छ, चाहना चाहिँ छ।
अभिनय गर्न कतिको आउँछ?
अभिनय त त्यति साह्रो चाहिँ आउन्न।
आउँदैन। नाच्नुहुन्छ?
नाच्न अब त्यही सबै यो काम चलाउ चाहिँ हुन्छ, नाइ नाच्ने चाहिँ हुन्न, तर काम चलाउ चाहिँ अलिअलि।
जे होस् अलिअलि नाच्न जान्नुहुन्छ। तपाईँले तिजका गीत गाउनु भएको रहेछ, त्यो गीत त तपाईँलाई थाहै होला होइन?
हजुर
त्यो गीत त अब सुनाउनै पर्यो दर्शकहरूलाई यति बेला होइन?
पऱ्यो।
त्यो गीत कहाँ छ, को कोले गाएको छ, सबै भनेर गीत गाउनु होला।
ल हुन्छ। विशेष गरी त म यस जलजला बहसबाट चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु आदरणीय गोविन्द गोराथकी दाई हुनुहुन्छ। उहाँले चाहिँ मलाई ए तिमीले गाउनुपर्छ भनेर चाहिँ उहाँले नै फोर्स गरेर नै उहाँले नै लगेर नै म यो गीत रेकर्ड गर्न गएको होइन। यसमा चाहिँ शब्द सङ्गीत चाहिँ आदरणीय दाजु रबिन थापाको छ भने चाहिँ निर्देशन चाहिँ विमल जैसी दाईको छ। अनि यसमा स्वर चाहिँ रबिन थापा, विमल जैसी र गोविन्द गोराथकीको छ होइन। र मसँग गरेर चाहिँ चारजनाको छ हाम्रो स्वर चाहिँ। यहाँबाट चाहिँ सम्पूर्णलाई सम्झिन चाहेँ र नमस्ते पनि गर्न चाहेँ। दाईहरूलाई चाहिँ म छुट्टा छु होइन, म यहाँ एक्लै आएर गएको छु, नरिसाउनु होला। त्यो गीत चाहिँ अब तिजको गीत हो, तिजको गीत हो, तै पनि म सुनाइदिन्छु।
के छ र होइन?
करके आँखाले हेर्न पाउँछ सोल्टीज्यू, त्यसरी हेरे साह्रै लाज लाउँछ सोल्टीज्यू। करके आँखाले हेर्न पाउँछ सोल्टीज्यू जोबन कलाइदियो, भन सोल्टीज्यू जोबन कलाइदियो, भन सोल्टीज्यू जोबन कलाइदियो। यही नै हो गीत।
यहाँलाई कस्ता कस्ता गीत मन पर्छन्? यहाँलाई आधुनिक, लोक, पप कस्ता सुन्नुहुन्छ बढी?
मलाई धेरै भने चाहिँ मलाई सेन्टिमेन्टल गीत नै मनपर्छ, अलि सिरियस खालको भावुक हुने खालको गीत चाहिँ मनपर्छ मलाई। पहिले सानैदेखि
भावुकै हुने चाहिँ किन पर्यो त्यस्तो? गीतै सुन्न मात्र मन पर्यो कि त्यस्तै त्यस्तै मनपर्ने हो?
होइन, मलाई सुन्न मन परे पनि म सानैदेखि नै सुन्ने गीत चाहिँ म चटपटे खालको गीत चाहिँ कहिले पनि सुनेन होइन। म त्यस्तै हो, अलि माया माया प्रेममा धोका खाएका होइन, त्यस्तै गीतहरू नै सुन्छु पहिले सानैदेखि नै। यस्तो गीत चाहिँ मनपर्छ मलाई।
धोका नखाए पनि धोकाको गीत सुन्नुहुन्छ।
हजुर हजुर, धोका चाहिँ धोका खाने धेरै हुनुहुन्छ होला, अहिलेसम्म मैले चाहिँ खाएको छैन,
धोका खाने धेरै छन् नि होइन? खानु भएको छैन, अब त खाने कुरै भएन।
खाने कुरै भएन। अब
पक्कै पनि गीत सङ्गीतमा लागिराख्नु भएको छ, होमिनु भएको छ। गीत सङ्गीत एउटा सबैले सुन्ने चिज हो जो धेरैले मन पराउनु पनि हुन्छ, गीत सुन्नु पनि हुन्छ, गाउनु पनि हुन्छ। गीत गाउन कति कठिनाइ छ, कस्तो लाग्छ? कठिनाइ छ जस्तो लाग्छ? गीत गाउन गाह्रै हुन्छ भन्छन् नि मान्छेहरूले।
गीत गाउन यस्तो हो, अब कठिनाइ भन्दा पनि अब यत्तिकै हामी खुलेर गाउनेलाई चाहिँ अब यत्तिकैमा गाउँदा चाहिँ त्यति कठिनाइ होइन, तर रेकर्डिङ ठाउँमा गएर गायो भने चाहिँ गाह्रो चाहिँ गाह्रो नै हुँदो रहेछ। अब त्यहाँ म्युजिक मिलाउनु पर्यो, त्यो म्युजिक अनुसारको स्वर उठाउन पर्यो होइन। अब सोचे जस्तो चाहिँ नहुँदो रहेछ म्युजिक भनेपछि गीत गाउन चाहिँ त्यति सजिलो चाहिँ छैन।
गीत गाउन सजिलो छैन, जे होस् सङ्घर्ष गऱ्यो भने गर्न सकिन्छ। जस्तो तपाईँहरू जस्तै गीत गाउनेहरू धेरैको हुटुटी छ क्या, तपाईँ जस्तो गीत गाउन चाहनेहरू, तपाईँको जस्तो स्वर भएकाहरू धेरै छन्। तिनीहरूलाई चाहिँ सन्देश छ, केही भन्न चाहनुहुन्छ? जस्तो कहिले गीत गाउने होला, कहिले एल्बम निकाल्ने होला, कसरी चाहिँ अगाडि बढ्ने होला भन्ने धेरै छन् नि मान्छेहरू होइन?
अहिले धेरै चाहिँ हुनुहुन्छ हुन त, अब तैपनि अब सजिलो पहिले जस्तो अप्ठ्यारो चाहिँ छैन, सजिलो पनि छ होइन। अब अहिले चाहिँ सामाजिक सञ्जाल धेरै नै छ होइन, सामाजिक सञ्जालबाट पनि जान पनि सक्नुहुन्छ। तर अब म गीत रेकर्डै गर्छु भन्ने ए घरमा चाहिँ अब केही पनि नहुने, अब गीत रेकर्ड गर्छु भनेर चाहिँ ऋणमा चाहिँ नपर्नुहोस् भन्छु म चाहिँ।
ऋणमा पर्नु भएन, जे होस् आफूले गर्न सक्छ भने
आफूले गर्न सक्नुहुन्छ भने चाहिँ ठिकै छ, गर्नुहोस् होइन। तर ए जबरजस्ती गरेर सैकडा 3-4 रुपियाँ चाहिँ काटेर चाहिँ गीत चाहिँ नगराउनुहोस् भन्छु, त्यो भन्न चाहन्छु।
पक्कै पनि त्यो कुराहरू त एक किसिमको छँदैछन्। तपाईँको एउटा गीत सङ्गीतको जिन्दगी एकातिर छ, आफ्नो जिन्दगी एकातिर, फ्यामिलीमा को को हुनुहुन्छ? त्यो फेरि फ्यामिलीमा चाहिँ केही बताएन है गएर भन्नु होला होइन?
फ्यामिलीमा त हामी धेरै नै छौँ होइन। अब मेरो श्रीमान हुनुहुन्छ, म छु, अनि एउटा बाबु र नानी होइन, अनि सासू ससुरा गरेर जम्मा जम्मी 6 जना छौँ हामी।
तपाईँ सानैमा बिहे गर्नुभयो होला, कति उमेरमा बिहे गर्नुभयो हो तपाईँले?
म उमेरमा बिहा गर्ने 17 वर्षको हो बिहा गरेर चाहिँ, उमेर चाहिँ पुगेकै थिएन।
जे होस् अलि उमेर त पुगेकै रहेछ। जे होस् बिहे गरेर पनि घरबार जमाएर पनि एकदम अहिले खुलम खुल्ला हिँड्ने हुनुभएको छ।
खुलम खुल्ला हिँड्ने भइसकेको छु अहिले चाहिँ।
छोराछोरी ठुला भइसके होइन, आफू चाहिँ हिँड्न पाइएको छ मजाले।
हजुर हजुर,
जस घर धानिदिन्छन् छोराछोरीहरूले।
छोराछोरीले त्यस्तो घर जान्ने चाहिँ होइन, तर अब जे होस् अलि खानासाना बनाउने होइन, अब चिया नास्ता बनाएर खुवाउने चाहिँ भइसकेको छ।
बाल्यकालका साथीहरू तपाईँ कत्तिका छन्? तपाईँको जुन सर्कलका साथीहरू मध्येमा होइन, गाउनेहरू अथवा तपाईँलाई सपोर्ट गर्नेहरू कत्तिको छन्?
बाल्यकालको साथीहरू चाहिँ अब त्यति चाहिँ छैनन् छैन त, त्यही 3-4 जना मात्रै हो होइन। बाल्यकालको साथी गोठालो जाने, अनि त्यसपछि गीत गाउने, अन्तराक्ष खेल्ने होइन, त्यो चाहिँ हुन्थ्यो। तर अहिले पनि अब सबै टचमै छौँ, सबै सँगै नै छौँ। अब के छ कस्तो छ भन्ने गीत रेकर्ड, ए तैँले त गीत रेकर्ड गरिस् रे, म त केले होला भन्ने चाहिँ त्यस्तो चाहिँ छौँ अहिलेसम्म चाहिँ।
तपाईँले गीत गाउँदै गर्दाखेरि जुन तपाईँलाई चाहिँ कुरा काट्ने अथवा खुट्टा तान्ने अथवा कहिलेकाहीँ चाहिँ नराम्रो भन्नेहरू कत्तिको हुन्छन्? भन्छन् नि अलिकति कुरा काट्छन् गाउँमा अथवा यस्तो भन्छन् भन्ने कुराहरू कहिले सुनिन्छ? त्यस्तो हुन्छ?
त्यो कुरा काट्ने ठाउँ चाहिँ अब आफ्नो ठाउँमा होला होइन, तर प्रत्यक्ष रूपमा चाहिँ मैले सुने चाहिँ छैन। तर काटे पनि अब त्यही हो, जति कुरा काट्यो जति मान्छेले खुट्टा तान्छन् त्यही अनुसार नै झन् आफू अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस तपाईँको चाहिँ कुरा काट्ने चाहिँ त्यस्तो थाहा छैन अहिलेसम्म।
थाहा छैन, अहिलेसम्म चाहिँ थाहा छैन।
पक्कै पनि त्यस्तो हुन्छ भन्ने एक किसिमको हामी कुराकानी जो सुन्छौँ होइन। तपाईँ यहाँ आइरहँदाखेरि कोही मान्छेलाई विशेष गरी सम्झिनु पर्ने छ, यो इन्टरभ्यू हेरेपछि चाहिँ त्यो मान्छेलाई चाहिँ मैले सम्झिनु पर्ला है यहाँबाट, अथवा कोही साथीभाइ यसलाई चाहिँ बिर्सिनुहुन्न भन्ने कोही हुनुहुन्छ त्यस्तो?
त्यस्तो बिर्सिनै सम्झिनै पर्ने स्पेसल त खासै त्यस्तो कोही पनि हुन्न हुन त। सम्झिने भने चाहिँ त्यही हो, मलाई प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा चाहिँ जतिले पनि गीत सङ्गीततिर साथ दिनुभएको छ उहाँहरूलाई चाहिँ सम्झिन चाहन्छु।
तपाईँका राम्रा बानीहरू के के छन् थाहा छ तपाईँ? म चाहिँ यो बानी चाहिँ मेरो एकदम राम्रो भन्ने।
त्यस्तो त खै केही थाहा छैन, थाहा छैन। मेरो राम्रो बानी भन्ने त्यति छैन। नराम्रो बानी चाहिँ त्यही हो, म मान्छेलाई चाहिँ चाँडै विश्वास गर्छु।
चाँडै विश्वास गर्नुहुन्छ? किन गर्नुहुन्छ?
खै किन अब त थाहा छैन।
चाँडै विश्वास गरेर केही घटनाहरू घटे त छैनन्
त्यस्तो घटे चाहिँ छैन, छैन।
त्यस्तो घटना छैनन्। तपाईँ टिकटकमा आइरहँदाखेरि, फेसबुकमा आइरहँदाखेरि होइन, जस्तो रमाइलो क्षण हुँदाहुँदै पनि कतिपयलाई तिमी राम्री छौ अथवा तिमीसँग म माया गर्छु, बिहे गयो भने म तिमीलाई चाहिँ जारी तिर्छु भन्ने कुराहरू पनि आउँछन् रे कतिपय कुराहरू त्यस्तो आउँछन् तपाईँको फेसबुक टिकटकमा?
नै त्यस्तो चाहिँ छैन होइन। अब हेलो आइ चाहिँ धेरैले मेसेज चाहिँ गरे आउँछन्, तर म चाहिँ रिप्लाई चाहिँ दिन्न।
कतिपयले चाहिँ एकदमै म तिमी राम्री छौ भनेर आइपुग्छन् भन्ने पनि कुराकानी आउँछन् कि।
होइन, गर्ने ठाउँमा चाहिँ होला हुन चाहिँ, तर त्यसमा चाहिँ अब मैले चाहिँ त्यति वास्ता चाहिँ गर्दैन।
टिकटकमा तपाईँको कति गीत गाएर राख्नुहुन्न, त्यो लाइभमा मात्रै जानुहुन्छ?
होइन, गीत गाएर पनि राखेको छु, मेरो प्रोफाइलमा पनि गीत गाएर पनि राखेको छु। पहिले चाहिँ म राख्ने थिएन कि, म पनि पहिले चाहिँ अब ए के हुन्छ र भन्ने होइन, अब नगाउने, अब अलि लुक्ने खालको नै थिएँ। बिस्तारै बिस्तारै टिकटक चलाउन थालिसकेपछि चाहिँ अब टिकटकमा भेट हुने साथीहरूले चाहिँ गीत स्वर चाहिँ राम्रो छ, गीत गाएर राख न भनिसकेपछि चाहिँ गीत गाउन सुरु गरेँ मैले होइन। मेरो प्रोफाइलहरूमा पनि छ।
केही तपाईँका रमाइला घटनाहरू याद छन् कुनै चाहिँ म नबिर्सिन सक्ने अथवा रमाइला कुराहरू के कुनै बेला घटाएका रमाइला साथीहरूसँग?
रमाइला साथीहरूसँग चाहिँ त्यही हो, गोठालो जाने होइन। हामी चारजना चाहिँ, एउटा मेरो बहिनी होइन, एउटा चाहिँ मालुवाको छोरी, अनि त्यसपछि अर्को चाहिँ अलिक तलतिरको जेठबुवाको छोरा थियो होइन। चारजना जाने गोठालो। अनि गोठालो गएर चाहिँ पर त्यो एउटा चाहिँ देउराली कुना भिर भन्ने थियो होइन। अनि त्यहाँ गएर चाहिँ ए पुरा हामीले चाहिँ सानैदेखि नै कथा सुन्ने के, नाटकहरू सुन्ने होइन। त्यो नाटकहरूमा चाहिँ को कसलाई चाहिँ त्यो खालको एक्टिङ गर्न आउँछ होइन, त्यो गाउने एक्टिङहरू गर्ने, अनि त्यसपछि अब गीत गाउने होइन, त्यो हाँसो मजाक गर्ने, त्यो पल चाहिँ बच्चादेखिको त्यो पल चाहिँ म भुल्न सक्दैन।
त्यस्तो चाहिँ गर्नुहुन्थ्यो सानैदेखि चाहिँ चकचकै गर्ने टाइपको,
गर्नुहुन्थ्यो सानैदेखि। अलि चकचक गर्ने टाइपको, त्यति चकचक गर्ने टाइपको त होइन हुन त होइन, तैपनि अब घरमा चाहिँ होइन, गोठालो गएपछि चाहिँ अब हाँसो मजाक गर्ने चाहिँ धेरै हुन्थ्यौँ। चारजना मिलेर ए पुरै उधम मचाइदिने, बनै थर्काइदिने।
केही चोर्ने गर्ने यताउति फटाइ गर्ने त गर्नु भएन,
नै त्यस्तो चोर्ने चाहिँ भएन, सानैदेखि नै भएन चोर्ने चाहिँ।
ज्ञानी हुनुहुन्थ्यो।
ज्ञानी खै त्यति ज्ञानी त हो कि होइन थाहा छैन, तर चोर्ने फटाइ गर्ने चाहिँ त्यस्तो भएन।
अब ज्ञानी मान्छेको फेरि एउटा गीत सुन्छौँ हामी, अन्तिम अन्तिम जाँदैछौँ अब, र एउटा गीत फेरि सुनाउनुहोस्, कुन गीत मनपर्छ यहाँलाई? आज चाहिँ गीतै सुन्ने हो, गफ पनि गरियो होइन।
जति धेरै लाए नि गुण त लाए नि गुण त पराई आफ्नो के हुन्थ्यो हुन त मर्छु बाँच्दिन। जिन्दगीमा जे हाँस्नु हाँसे अब हाँस्दिन। जिन्दगीमा जे हाँस्नु हाँसे अब हाँस्दिन। धन्यवाद।
पक्कै पनि गीत मिठो गीत गाउनु भएको छ र दर्शकहरूको माझमा हामीले ल्याइरहेका छौँ। हामीले पछिल्लो समयमा केही नयाँ प्रतिभाहरू नै खोजिरहेका छौँ र हामीले स्टुडियो निर्माण गरेरै काम गर्ने भन्ने कोसिस पनि गरिरहेका छौँ र यहीँ जस्ता प्रतिभाहरूलाई बोलाएर स्टुडियोमा स्थान दिने पनि कोसिस गर्नेछौँ। घर दैलोमा पनि हामी जाने कोसिस चाहिँ पक्कै पनि गरेका हौँ र तर पनि हामीले कतिपय भनेपछि स्टुडियोमा गाउनु र बाहिर गाउनु फरकै हुन्छ जस्तो लाग्छ। त्यो कारणले हामी त्यो पनि कोसिस गर्दैछौँ, नव प्रतिभाहरूलाई स्थान दिँदैछौँ। जस्तै उहाँलाई पनि मैले भन्छु, कसैले गीत गाउने स्वर मनपर्छ भने स्वर राख्न दिने अवसर चाहिँ पक्कै गर्नुहोला भन्न चाहन्छौँ। र हामीले धेरै जति कुराकानी गरे पनि सुख दुःखका कुराकानीहरू उस्तै हुन्। हामीले केही सुख दुःखका कुराकानी गऱ्यौँ र उहाँले पनि केही सुख दुःखका कुराकानीहरू गर्नुभएको छ। धेरै टाढाबाट यहाँसम्म आउनु भएको छ र हामीले उहाँका गीत सङ्गीत सुन्दा तपाईँहरूलाई कस्तो लाग्छ त्यो भने तपाईँहरूको प्रतिक्रिया हामी सुन्नेछौँ र हामी अन्तिम अन्तिममा पनि छौँ। र केही तपाईँले आज यहाँ आइसकेपछि भन्नै पर्ने केही कुराहरू छन्, म चाहिँ यो कुरा भन्नु पर्ला अथवा यो कुरा चाहिँ म मिडियामा गएपछि भन्छु भनेर केही सोच्नु भएको थियो?
त्यस्तो धेरै केही त सोचे होइन, तैपनि अब आज पहिलोचोटि चाहिँ म इन्टरभ्यू दिँदैछु होइन। मेरो स्वर चाहिँ कस्तो लाग्छ के लाग्छ त्यो चाहिँ सबैलाई जे होस् मिडिया मार्फत चाहिँ म देखाउन पाएँ होइन, त्यही नै खुसी छु म चाहिँ, एकदम खुसी छु, खुसी छु।
त्यसमा खुसी हुनुहुन्छ। र मैले अघि पनि भन्ने गरेँ, एकैजनाले थुक थुक्यो भने सुक्छ र सयौँ थुक थुक्यो भने नहर बन्छ भन्ने हाम्रो उदाहरणै छ। मैले पटक पटक भन्ने गर्छु, सानो सानो कुरामा खुसी खोज्ने गरौँ, जिन्दगीमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ। र त्यो कारणले गर्दाखेरि त्यही खुसी, त्यही सुख दुःख, त्यही मिलन बिछोड साट्नका निम्ति नै गीत सङ्गीत बन्ने गर्दछन्। र हामीले भनिरहेकै छौँ, जति दुःख गरे पनि मौरी महकै खोजीमा दौडिन्छ, पानी जति धमिलो भए पनि माछा पानीभित्रै पौडिन्छ, सुख दुःख त यस्तै हो यो जिन्दगीमा चलिरहन्छ, साँचो माया खरबारी हो आगो सल्केपछि बलि नै रहन्छ भन्छु मैले। त्यसरी नै हामीले सुख दुःख मिलन बिछोड चाहिँ गरिरहेकै छौँ। त्यो कारणले गर्दाखेरि गरिरहेकै छौँ। त्यो कारणले गर्दाखेरि आज हामी माझ टिका मगर जुन गीत गाउनु भएको छ, आफ्नो स्वर प्रस्तुत गर्नुभएको छ, कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। हाम्रो फेसबुक पेजलाई पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी निरन्तर रूपमा आउनेछौँ र तपाईँहरूसँग पनि केही कला प्रतिभा छन्, तपाईँ गीत गाउन जान्नुहुन्छ, नाच्न जान्नुहुन्छ अथवा मिडियाको खोजीमा हुनुहुन्छ अथवा तपाईँका केही समस्याहरू छन् भने हाम्रो स्क्रिनमा रहेका नम्बरहरूमा कल गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र फेरि फेरि पनि तपाईँहरू माझमा यस्तै यस्तै नयाँ प्रतिभाका साथ आउने कोसिस गर्नेछौँ र उहाँ जस्तै प्रतिभालाई अगाडि ल्याउनेछौँ। धेरैभन्दा धेरै हामीलाई चाहिँ सेयर गरिदिनु होला, सहयोग गरिदिनु होला। तपाईँले युट्युबमा हो भने हामीलाई सब्सक्राइब गर्नुहोला, पेजमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै केही भन्नै मन लागेका केही कुरा छन् अन्तिममा मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका?
सोध्न तपाईँले छुट्याउनु भएको त त्यस्तो केही छैन। जतिजनाले पनि अहिले हाम्रो यहाँको मेरो चाहिँ इन्टरभ्यू हेर्दै हुनुहुन्छ, जलजला बस चाहिँ हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ फेसबुक पेज भयो, युट्युब भयो, जुनसुकै उसमा भए पनि जहाँदेखि हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ सेयर, सब्सक्राइब होइन, लाइक, कमेन्ट सबैले गर्नुहोला। मेरो स्वर कस्तो लाग्छ के लाग्छ कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई चाहिँ अब मेरो स्वर राम्रो लाग्छ भने चाहिँ यहाँले मेरो फोन नम्बर पनि राखिदिनु हुनेछ होइन, त्यसमा चाहिँ अब सम्पर्क गर्नुहोला भन्न चाहन्छु। र विशेष गरी त यहाँ हजुर सरलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु। मलाई यहाँ बोलाउनु भयो, मेरो केही प्रतिभाहरू र मेरो केही चाहनाहरू चाहिँ कुराहरू चाहिँ राख्न दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यति बेला कुराकानी भइसकेको छ र फेरि पनि उहाँको स्वर मन परे अथवा फेरि पनि उहाँसँग जोडिनेछौँ। हामी धेरै टाढा छैनौँ र उहाँसँग फेरि पनि भेटघाट हुनेछ र फेरि पनि दोस्रो कुराकानी हुनेछन् र हामी जोडि नै रह्यौँ भने यी कुराहरू अझै पनि अगाडि बढाउनेछौँ र उहाँलाई दिने साथ हाम्रो यही नै हो र हामीले गर्ने सहयोग हामीले गर्नेछौँ र तपाईँहरूले गर्ने सहयोग तपाईँहरूले गर्नुहोला र फेरि फेरि जोडिनेछौँ। यस्तै यस्तै कुराकानी लिएर आउने नै छौँ। हामी नयाँ प्रतिभाका साथ, नयाँ खोजका साथ, नयाँ स्टुडियोका साथ आउने बाचा गर्दै आजको बसाइबाट हामी दुवैजना बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।